साहित्य समाजको दर्पण मात्र होइन, राजनीतिक परिवर्तन तथा सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण पनि हो।
अनि अवस्थामा परिवर्तन भएको छैन? अवश्य अवस्थामा परिवर्तन भएको छ।
सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ।
विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ, त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी यो ऐन बनाउने कुरामा चाहिँ सोचौँ भन्छु म।
ग्रामीण क्षेत्र जहाँ सम्भावना छ त्यहाँ वित्तीय क्षेत्रले ती सम्भावनाको खोजी गर्न सकेन भन्ने मेरो मत छ।
अहिले यसैमा हामी सबै अल्झिरहेको जस्तो देखिन्छ। त्यो दिशामा चाहिँ पर्यटन बोर्डले आफूलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ।
युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ।
समाजवादी विचारधाराको विकास अनि समाजवादी अर्थनीति, समाजवादी चाहिँ शिक्षा नीति, समाजवादी स्वास्थ्य नीति।
निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेछौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो।
नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ।
वर्ल्ड बैंकले फलानाले चिनाले काम गरिदिने भनेर पैसा ल्याउने अनि उनीहरूकै कर्मचारीहरू जम्मै मोज गरेर गाडी चढेर सबै पैसा उनीहरूले लाने अनि चाहिँ यहाँ नेपालमा 1 लाख डलरको पनि खर्च गर्न नसक्ने।
घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भन्ने मलाई लाग्छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ।
लाग्नुपर्ने र अन्तर्राष्ट्रिय सहयोग साथ चाहिने र यसमा चाहिँ सङ्घ प्रदेश स्थानीय तह मिलेर काम गर्नुपर्ने र अन्तर्राष्ट्रिय जगतसँग पनि सहयोग लिनुपर्ने अवस्था चाहिँ छ।
अर्को गन्तव्य जानलाई चाहिँ सहज भएन भने पर्यटकहरू जहाँ सहज छ त्यहीँ जाने प्रचलन छ। यसमा पनि अलिकति तत्काल हामीले गर्न सक्यौँ भने बढी बेनिफिट हामी लिन सक्छौँ।
प्रभावकारी नियमन, तर हामीले चाहेको क्षेत्रमा, अघि नै भनिहालियो, हामीले चाहेको क्षेत्रमा अर्थतन्त्रलाई आवश्यक क्षेत्रमा हाम्रो लगानी प्रवाह हुन सकेका छैन।
गोदाम बनाउने र सञ्चालन गर्ने काम चाहिँ भन्सार ऐन अन्तर्गत भन्सार विभागलाई दिँदा उचित हुँदैन कि जस्तो मलाई लाग्छ।
स्थायित्व दिन्छ, इन्स्टिट्युसनल मेमोरी कायम गर्छ र सेवा प्रवाह र सुशासनमा अनुकूल प्रभाव पर्दछ।
माघको 4, 5 र 6 गते काठमाडौँको ब्रिगेड मण्डपमा नेपाल वुड अन्तर्राष्ट्रिय प्रदर्शनी तथा नेपाल फर्निचर इन्टरनेसनल एक्सपो र होम टेक्सटाइल इन्टरनेसनल एक्सपो आयोजना गर्न गइरहेका छौँ।